यस वर्ष निसेलढोर र ढोरपाटनमा स्याउ नफलेपछि किसान चिन्तित बनेका छन्। निसी खोला गाउँपालिका वार्ड नम्बर 5 निसेलढोरको कुडे, गावा, काङ लगायतका स्थानमा स्याउ उत्पादन नभएपछि किसान चिन्तित भएका हुन्। स्थानीय हेमराज सापकोटाले 4 रोपनी क्षेत्रफलमा लगाएको स्याउले यस वर्ष 10% पनि स्याउ उत्पादन नदिएको बताउनुभयो। झण्डै एक दशकदेखि यस क्षेत्रमा स्याउ खेती गर्दै आएको भन्दै पछिल्लो 3 वर्षदेखि उत्पादन निरन्तर घट्दै गएको सापकोटाले सुनाउनुभयो।
लगभग 4 रोपनी क्षेत्रफलमा स्याउ खेती छ। पहिले विगत जे स्याउ उत्पादन भएको भर्खर नयाँ बिरुवा 8-10 वर्ष भएको बिरुवा हो। सुरु सुरुको 1-2 वर्ष एकदमै राम्रो उत्पादन दियो। त्यस पश्चात के भयो भने पोहोर साल चाहिँ अलिक फलेकै थियो। अहिले चाहिँ अब लगभग हामीले आएर अहिले बोटहरू हेऱ्यौँ भने पनि एक दुईवटा चाख्नको लागि पनि एउटा बोटमा मुस्किलले एउटा गेडा मात्रै भेटिने त्यस्तो अवस्था छ। यसपालि चाहिँ असिना आएको थिएन, फुल लाग्ने बेला असिना आएको थिएन, यो आफै यो ऊ चाहिँ आफै रहेन भन्नु। तर अहिले यसको मुख्य कारण चाहिँ अहिले हामीले निहाल्दाखेरि के छ भने जलवायु परिवर्तनको असर हो। हाम्रो जति मात्रामा हिउँ पर्नुपर्छ, स्याउलाई जति बढी हिउँ पर्यो त्यति राम्रो उत्पादन हुने हो र हिउँ पनि पहिलेको तुलनामा एकदमै कम हुँदै गयो। त्यस कारणले अरू जलवायु परिवर्तनको असरकै कारणले गर्दा यो स्याउ उत्पादनमा ह्रास हुँदै गएको हामीले अनुमान गर्न सक्छौँ।
गत हिउँदमा लामो खडेरी पर्दा स्याउ उत्पादन हुन नसकेको स्थानीयको बुझाइ छ। स्याउ उत्पादन हुँदा ढोरपाटनमा किसानले लाखौं रोङसानी बेहोर्नु परेको छ। इटालियन फुजी जातको बाहेक अन्य जातको स्याउ फलेको छैन।